तपाईँको दैनिक उत्पादन चाहिँ कति छ अहिले? कति क्विन्टल जति हुन्छ?
अहिले त तपाईँको दैनिक क्विन्टल त्यस्तै हो, 3-4 क्विन्टल हुन्छ।
3-4 क्विन्टल भनेपछि राम्रै दामको बेचियो
अहिले त अब ठिकै छ, तर अब तपाईँको हरदर अब अलिक कम्ती पनि हुन्छ नि त कुनै बेला हजुर। सम्पत्ति भन्दा पनि त्यही यसो अब भनौँ न, यसो 8-10 कट्ठा जग्गा चाहिँ जोडियो हजुर।
यही ठाउँमा।
यही ठाउँमा
तरकारी बेचेर 10 कट्ठा जग्गा जोडियो, घरहरू जोडियो कि जोडिएन तरकारी बेचेरै?
जोडियो। घरहरू यसो अलिअलि यसो बनाइयो, त्यस पछाडि अब नानीहरू पढाइयो, त्यति नै हो।
यति कमाएँ भन्ने छ रकम?
यति कमाइयो भन्ने यकिन त छैन हजुर, अब छन त तैपनि अहिलेको उसमा त अब हुन्छ नि, अब अहिले 30 लाख रुपियाँ कट्ठा बिक्छ हाम्रोतिर।
दाजु नमस्ते,
नमस्कार हजुर।
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
यो अर्जुनधारा नगरपालिका 9 अनि कटा डाँडा भन्छन् हजुर है।
हजुरको नाम दाजु?
मेरो नाम चन्द्र बहादुर तामाङ हजुर।
चन्द्र बहादुर तामाङ।
हजुर
अनि तपाईँ यो एकदम अब आज त चिसो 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 दिन होइन, यो हुसे लागे जस्तो, अलि शीत परे जस्तो, तर पनि तपाईँ बारीमा देखिनुभयो। यो बारी तपाईँकै हो?
हजुर। यो बाली लगाएको मैले नै हो हजुर।
हजुरले लाउनु भएको है।
हजुर।
यहाँ अहिले के के छ दाजु यो बारीमा तपाईँकोमा बाली चाहिँ?
बारीमा अहिले सिबी र यसो तोरी मात्रै छ हजुर यहाँ चाहिँ।
ए यहाँ चाहिँ सिमी र तोरी।
हजुर।
यो सिमी कति क्षेत्रफलमा लाउनु भएको छ दाजु?
यहाँ 9-10 कट्ठामा छ हजुर।
ए यहाँ चाहिँ 9-10 कट्ठा।
हजुर।
ए यो फल्न सुरु गरेको हो अब?
यो फल्न सुरु गरेको, यता आउँदो चाहिँ टिप्दैछौँ, अनि यता आउँदो चाहिँ यतापट्टि चाहिँ फल्दैछ हजुर।
ए भनेपछि यता टिप्दै हुनुहुन्छ।
हजुर।
यो छिमले हो? छिमल छिमल
छिमल छिमल छिमल छिमल टिप्नुपर्छ हजुर, मिलाएको मिलाएर।
मिलाएर। यो यतापट्टिको कुन महिनामा रोप्नुभयो दाजु? यो
यो तपाईँको असोजको 20 गतेतिर रोपेको हो हजुर।
असोज 20 गतेतिर रोप्नुभयो।
हजुर
अहिले मजाले फलिरहेछ,
हजुर। फल्दैछ हजुर।
फलिरहेछ है, टिप्दै पनि हुनुहुन्छ।
टिप्दै पनि छौँ। हजुर
जस्तो यो सिमी रोप्दा नि अलिकति हामी भित्र छिरौँ, यतातिर यहीँबाट छिरौँ यसो हेर्दै हेर्दै।
हजुर हजुर हजुर
यो तपाईँले सिमी रोप्नुहुन्छ नि दाजु, यसरी ठ्याक्कै सिमी रोप्न माटो तयार गर्दाखेरि सबभन्दा सुरुमा के के गर्नुपर्छ हौ?
हजुर हजुर। यो सबभन्दा सुरुमा अब त्यो मलहरू लाएर अनि अब मल मिलाएर चाहिँ अनि तपाईँको यो मल्चिङ प्लास्टिकहरू ओछ्याएर चाहिँ रोपेको नि हजुर।
हजुर। ए सबैमा मल्चिङ लाउनु भएको छ?
मल्चिङ प्लास्टिक लगाएको छ हजुर।
यो मल्चिङ लायो भने के हुन्छ?
यो मल्चिङ लगायो भने चाहिँ तपाईँको यो मल पनि अब अनि राम्ररी यसो छोपिने, झारहरू पनि कम आउने, अनि त्यस पछाडि तपाईँको हावा के अरे घामबाट मल पनि जोगिने अरे नि त हजुर।
ए त्यही भएर मल्चिङ तपाईँले गर्नुभयो।
हजुर हजुर
अहिले यो कति 10 कट्ठा कति भन्नुभयो यहाँ?
हजुर। यहाँ 10 कट्ठा जति छ हजुर।
जम्मा तपाईँले खेती गर्नुभएको ठाउँ चाहिँ कति छ अहिले तरकारी खेती गर्नुभएको चाहिँ?
जम्मा खेती गरेको तपाईँको 2 बिघा 2.5 बिघा जति छ हजुर।
2-2.5 बिघा।
हजुर।
त्यसमा के के छ अहिले तपाईँसँग?
तपाईँको अब अरू ठाउँ पनि तपाईँको 10 कट्ठामा सिबी छ, अनि त्यस पछाडि अब 10 कट्ठा जति चाहिँ फर्सी छ, अनि तपाईँको अब भर्खर यता बोडी रोपेको छ कोही, अब कोही तोरीहरू छ हजुर।
हजुर। ए कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ यो खेतीपाती तपाईँ?
यो खेतीपाती यसो अलिक व्यावसायिक तरिकाले चाहिँ 56 सालदेखि हजुर।
ए 2056 सालदेखि चाहिँ व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ।
हजुर गर्दैछु
ए भनेपछि निकै पुरानो कृषक भइसक्नु भएछ।
हजुर। यसो गर्दै लाँदाखेरि यसो अब त्यस्तै हो, अब कोही बेला राम्रो कोही बेला नराम्रो, यसो गर्दै ल्याइयो हजुर, गर्दै ल्याइयो हजुर।
गर्दैले यो गरिँदैछ होइन। यता परैसम्म सिमी नि
हजुर परैसम्म चाहिँ हो
तपाईँले यो ठ्याक्कै रोपेको नि कति महिना पछाडि चाहिँ यसरी फल दिन थाल्छ यसले?
हजुर। तपाईँको 2-2.5 महिनामा चाहिँ झन्डै टिपाइ हुँदो रहेछ क्यारे हजुर। 2 महिना पछाडि चाहिँ हुँदो रहेछ यो।
2 महिना पछाडि।
हजुर।
अहिले तपाईँसँग यो टिप्दै गरेको क्षेत्रफल चाहिँ कति छ?
यहाँ 4-5 कट्ठा जति छ यो टिप्दै गरेको, यो हुन थालेको चाहिँ हजुर।
यो हुन थालेको चाहिँ यो कतिौँ टिपाइ भइसक्यो यसमा?
हजुर। यसमा 2-3 लट भइसक्यो टिपाइ चाहिँ अहिले।
2-3 लट भयो। कतिको हुँदा टिप्नुहुन्छ दाजु यो?
3 लट। यो अलि मोटो मोटो छिप्पिएर दाना पसेपछि नि हजुर, यो दाना हजुर हजुर टिप्नु पऱ्यो।
ए हो, यतिको हुँदा चाहिँ टिप्नु पाइयो?
योभन्दा नि अझै मोटो मोटो हुन्छ।
ए
यो छिप्पिएर चाहिँ जहाँ त रहन्छ हजुर।
यो सिमी छिपिँदैन?
2-4 दिन टिप्न ढिलो भए पनि छिप्पिएर बिग्रिँदैन हजुर।
कुन जातको सिमी हो यो?
यो बिमसिबी भन्छ हजुर। यो लोकल नि, यो घर गाउँमै बिउ पकाएको।
ए हजुर,
यस्ता मोटा मोटा हुन्छ।
ए मजाको लट्ठ लट्ठ परेको हुनेछ नि त नि।
मजा मजाको हुन्छ हजुर।
ए के सिमी भन्नुभयो?
बिम सिमी।
ए जस्तै यो तपाईँले यसरी अब यो तरकारी खेती गर्नुहुन्छ नि, यो तरकारी खेती गरेपछि चाहिँ अब तपाईँले रोपेको लगभग जमिनमा रोप्नु भयो भने चाहिँ कति दिनमा चाहिँ उम्रिन्छ दाजु यो?
हजुर। रोपेको तपाईँको 4-5 दिनमा उम्रिहाल्छ नि हजुर।
4-5 दिनमा उम्रिन्छ। यहीँ नै यसको दाना यहीँ रोप्नु मल्चिङ गरेर?
4-5 दिनमा हजुर। दाना यहीँ रोप्नु हजुर।
ए 4-5 दिनमा उम्रिन्छ। अनि सिँचाइको कतिको आवश्यकता पर्छ यसलाई?
सिँचाइ पनि अब तपाईँ त्यति साह्रो होइन, कम्ती कम्ती नै भनौँ न, 15 महिनामा यसो अलिअलि लाए हुन्छ तपाईँको पानी नि।
ए अलिअलि लाउनुहुन्छ है।
हजुर सिँचाइ गरे हुन्छ।
यो ठाउँ ठाउँ अलि यो जस्तो यो खाली ठाउँ देखियो नि, यहाँ के गर्नुभयो? काट्नुभयो? पत्ताहरू काट्नुपर्छ?
यो पत्ताहरू बेसरी बाक्लो आउँदो रहेछ कि, अनि त्यस पछाडि अलिक छाट्नु पऱ्यो नि त हजुर,
हजुर। ए पत्ताहरू छाँटिदिनुहुन्छ?
पत्ताहरू छाट्नु पऱ्यो।
त्यसले अनि बोटलाई केही असर गर्दैन लहरालाई?
त्यति साह्रो त गर्दैन जस्तो लाग्यो नि हजुर।
ए जस्तै यतापट्टि यो अलिकति पहेँलो देखियो नि दाजु, यो किन यस्तो पहेँलो भयो?
यो पहेँलो चाहिँ तपाईँको यो फुल आएपछि तपाईँको यो त्यति तपाईँको यो फङ्गिसाइडको औषधि त्यति हान्नु न, फुल सुके जस्तो लाग्यो र त्यति हानिएन, अलिअलि यसो फङ्गसले भेट्यो कि क्या हो हजुर।
ए त्यस्तै हुँदैछ है।
हजुर
अनि यो अब यिनीहरूलाई नि ठ्याक्क तपाईँ अब कति सालदेखि पो भन्नुभयो अघि?
हजुर 56 सालदेखि हजुर।
56 सालदेखि कृषिमा हुनुहुन्छ।
हजुर।
किसानलाई चाहिँ सुख हुँदो रहेछ कि दुःख हुँदो रहेछ कि के हुन्छ दाजु तपाईँको आफ्नो बुझाइमा?
अब खेती किसानी काम अब दुःख दुःखै हो हजुर। अब हुन चाहिँ होइन, अब त्यही भएर अहिलेको मान्छेलाई अब गर्न अब अलिक गाह्रो लाग्छ।
हजुर,
अब हामी चाहिँ पहिलादेखि अलिक बानी भएको र यसो गर्दैछौँ हजुर, यसो अलिअलि
फाइदा पनि छ नि।
फाइदा त अब यसो गर्नु सक्दाखेरि अब अलिअलि हुन्छ फाइदा त, अब धेरै त होइन, अब अलिअलि यसो।
हजुर, तपाईँले यो जस्तो अहिले यो 5 कट्ठा चाहिँ टिप्दै हुनुहुन्छ, यो 5 कट्ठा टिप्दै गर्नुभएको ठाउँमा चाहिँ तपाईँले ठ्याक्कै कति लगानी गर्नुभयो यति ठाउँलाई?
हजुर हजुर। यो तपाईँको
त्यस्तो हिसाब हुन्छ?
एकिन हिसाब चाहिँ भएन हजुर। अब भनौँ न 1-1.5 किलो बिउ रोपियो होला होइन।
हजुर हजुर
अनि अब मलहरू गोबर मलहरू लगाइयो एक गाडी जति होइन, एक ट्र्याक्टर जति, अनि डिएपीहरू यसो अलिअलि हल्का त लाउनै पऱ्यो हजुर।
हजुर हजुर। त्यति गर्दाखेरि तपाईँको 5 कट्ठामा जस्तो मलजल अनि बिउ होइन, तपाईँका अब खेताला पातहरू सबै गर्दाखेरि कति जति लाग्छ?
त्यस्तै हो हजुर। हजुर सबै गर्दाखेरि तपाईँको अब होइन 5 कट्ठामा अब खेतालो लगाइरहनु पर्छ। अब तपाईँको 20-30 हजार त कति यसो पर्ला हो हजुर।
30,000 जति पर्छ।
30-40 हजार हुन्छ होला
यो 5 कट्ठामा यसले मजाले फल दियो भने कति जतिको फल दिन्छ हौ दाजु?
5 कट्ठामा।
हिसाब छ कहिले?
अब मजाले अहिलेको यसो अहिले जस्तो भाउ हुँदा त तपाईँको होइन 1-1.5 लाख रुपियाँ हुन्छ होला जस्तो लाग्यो तपाईँको।
5 कट्ठामा 1-1.5 लाख रुपियाँको फलाउन सकिन्छ है।
हजुर हजुर फल्छ होला।
ए सिमी यो कतिको राम्रै फल्या हो?
यो अहिले तपाईँको 2-3 लट टिपिसकेको हजुर।
हजुर।
अनि अलि पातलो भयो होइन, पहिला सुरुमा त राम्रै थियो, राम्रै थियो, जब जब थियो, हिजो पनि टिपेको हो नि त यहाँ।
ए सुरुमा चाहिँ राम्रै थियो, अहिले ए हिजो पनि टिप्नु भएको हो?
हजुर
यो कति महिनासम्म टिप्न मिल्छ, कति लटसम्म?
यो खोइ 4-5 लट हो, अब 1-2 लट हुन्छ होला हजुर यो।
अब 2 लट जति टिपेर अनि यसलाई मास्नु फेरि।
हजुर मासेर अनि अरू बाली लाउनुपर्छ।
अब के लाउनुहुन्छ यसमा?
अब यसमा अब करेलाहरू अब के के हुन्छ हजुर, अब यो करेला बोडीहरू।
हजुर। ए तपाईँ यसमा नि दाजु जस्तो अघि यो फङ्गिसाइडको कुरा आयो, मैले कम्ती प्रयोग गरेँ भन्नुभयो होइन, मल जस्तो रासायनिक विषादीहरू कतिको प्रयोग गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
मलजल के के गर्नुहुन्छ यसमा?
मलजल तपाईँको त्यही गोबर मलहरू अनि अर्ग्यानिक मलहरू यसो ल्याएर लाइन्छ होइन, अनि त्यस्तै हो हजुर।
हजुर।
अनि अब
रासायनिक चाहिँ प्रयोग गर्नु चाहिँ गर्नु हुँदैन,
यसो हल्का अब कोही कोही बेला हुन्छ, अब त्यति साह्रो हामी अब भर्सक चाहिँ अर्ग्यानिकै गर्छौँ हजुर।
अर्ग्यानिकै गर्नुहुन्छ है।
हजुर
अनि गोबर तपाईँको यत्रो जग्गालाई प्रयोग गर्दा त गोबर त टन्नै चाहिन्छ नि।
टन्नै चाहिन्छ नि तपाईँको 20-25 ट्र्याक्टर किन्छु सालमा म। अनि
ए 20-25 ट्र्याक्टर किन्नुहुन्छ?
हजुर
ए भनेपछि मल तपाईँले सकेसम्म यसलाई चाहिँ अर्ग्यानिकै बनाउन खोज्दै हुनुहुन्छ।
हजुर ए हजुर यस्तो मोटा मोटा हुन्छ कि तपाईँको यस्तो मोटा।
ए कस्तो मजाले नि, कति मजाको।
हजुर हजुर ए ठाउँ ठाउँ
अहिले ठ्याक्कै बजारमा कति छ यसको मूल्य?
अहिले तपाईँको ठ्याक्कै होलसेलमा तपाईँको 100 रुपियाँ छ हजुर किलोको।
ए होलसेल 100 रुपियाँ छ।
हजुर उहाँहरूले अब तपाईँ पाएको 50 बेच्छन्।
कृषक त ठगिएन त्यसो गर्दा?
तैपनि के गर्नु, होलसेल भनेको हामी अब बोरा बोरा बेच्ने हो हामी, बोरा बोरा।
ए बोरा बोरा दिनुहुन्छ?
हजुर, बोरा बोरा
हजुर। उहाँहरूले पनि अलिअलि एक दुई पैसा खानै पऱ्यो होला।
खानै पर्यो गर्ने।
कति वर्षको हुनुभयो?
म हजुर ठ्याक्कै 55 भएँ हजुर।
55 हुनुभयो।
हजुर।
ए तपाईँको जन्मथलो यतै
जन्मथलो हाम्रो हजुर सङ्खुवासभा हजुर।
सङ्खुवासभाको कुन ठाउँमा जन्मिनु भयो?
सङ्खुवासभाको तपाईँको होक्से भन्ने ठाउँमा हजुर।
होक्से भन्ने ठाउँ।
हजुर।
कति वर्षको हुँदा चाहिँ यसो यो तातो हावा खाउँ भनेर झर्नुभयो?
हामी तपाईँको भनौँ न त्यस्तै 10-12 वर्षको उमेर थियो होला हजुर। हामी 38 सालतिरै झरेको।
ए 2038 सालतिर यता आउनुभयो।
हजुर।
अनि आए पछाडि यसो यतैतिर केही गर्दै गर्दै अहिले चाहिँ व्यावसायिक कृषक बन्नुभयो।
हजुर, यतैतिर यसो अब हामी केटाकेटी उमेरमै झरेको, अनि त्यस पछाडि बडाउहरू काकाहरू हुनुहुन्थ्यो होइन, अनि त्यसरी नै अब उहाँहरूसँग बस्दा बस्दै अनि यतै बसोबास भयो हजुर।
हजुर हजुर। ए उहाँहरूले पनि यो सिक्न चाहिँ नि तपाईँले ठ्याक्कै अब कृषि पेसा कहाँबाट सिक्नुभयो?
हजुर।
यसो ट्रेनिङ स्रेनिङ पनि लिनुभयो कि?
यहाँ ट्रेनिङ सेनिङ त्यस्तो पनि साह्रो लिएन, छिमेकीहरू हुनुहुन्थ्यो राजवंशीहरू कि उहाँहरूले पुरा अब भनौँ न पहिलादेखि नै गर्नुहुँदो रहेछ उहाँहरू।
हजुर।
अनि उहाँहरू छिमेकी हुनुहुन्थ्यो, यसो हेर्दै गर्दाखेरि यसो अलिअलि तालिमै उहाँहरूसँग भयो कि हेर्दै गर्दा। गर्दा।
ए भनेपछि तपाईँले औपचारिक रूपमा चाहिँ कहीँबाट लिनु भएन?
अँ छैन हजुर, यसो अरूको यसो कता कता गएर यसो हेऱ्यो घुम्यो होइन, भ्रमणहरू जाँदाखेरि यसो हेर्दा ओर्दा त्यही नै तालिम हो।
हजुर। हजुर। यो सिमी नि जस्तो मलाई लागेको नि दाजु, कतिपय कृषकको के पनि कुरा सुन्न पाइन्छ भने जस्तो अब एकचोटि यहाँ सिमी भयो अर्कोचोटि हुँदैन, अन्य कुनै बाली प्रयोग गर्नुपर्छ लाउनुपर्छ भन्नुहुन्छ होइन, त्यस्तो तपाईँले महसुस गर्नुभएको छ छैन?
हजुर। हजुर।
त्यस्तो भएको छ कि छैन तपाईँको?
यो होइन भरसक चाहिँ अब मान्छेहरू भनाइ अब कृषकहरूले भन्छन् कि तपाईँको बाली फेरि फेरि लाउनुपर्छ अरे भन्छन् नि।
हजुर।
अहिले एउटा बाली लगायो भने अर्को ताल अर्को बाली लाउनुपर्छ अरे त्यसरी भन्छन्, भन्नुहुन्छ कि।
हजुर, तपाईँ पनि त्यसै गर्नुहुन्छ?
भरसक अब हामी पनि त्यसै गर्छौँ।
ए ए ए तपाईँको बारीमा अब सिमी कहिलेसम्म हुन्छ त यहाँ अहिले?
तपाईँको अब हाम्रो फागुनसम्म हुन्छ होला।
ए यो चरा खेदाउनु पर्छ?
हजुर, यो चराले फुल खान्छ नि त हजुर, यहाँ यता चाहिँ मसिनो छ नि त, यो फुलहरू खान्छ, यो चिचिलाहरू
ए ए ए ए ए यो ए यस्तो यो फुलहरू यो चराले खाइदिन्छ
खाइदिन्छ हजुर। हो यो फुलहरू
होइन? किसानलाई चाहिँ जहाँबाट जसले पनि ठग्नुपर्ने।
के गर्नु चराचुरुङ्गी
अनि हातमा ग्याटिस पनि छ, फेरि चरा त मार्नु हुँदैन भन्छ नि त दाजु,
गेटिस अब होइन मार्नु भन्दा नि यसो खेदाउनु पऱ्यो नि त तर्साउनलाई।
तर्साउनलाई। यो कति बजीदेखि कति बजीसम्म ड्युटी हुन्छ तपाईँको यहाँ अहिले?
यो भनौँ न 7-8 बजी बिहानदेखि बेलुका 4-5 बजीसम्म नै हुन्छ।
यो अहिले एकदम फुल रुगाइ चलेको छ।
हजुर।
ए ए 7-8 बजीदेखि बेलुकासम्मै रुगाइ हुन्छ।
बेलुकासम्मै रुँगाइ हुन्छ हजुर।
हजुर। ए यो तपाईँ बोल्नु हुँदा हुँदैन, यो यता टिप्दै हुनुहुन्छ 5 कट्ठा जति।
चराले हजुर।
अब तपाईँले यतापट्टि यो अब अहिले फेरि हुँदैछ, यस्तो चाहिँ कति छ यहाँ अहिले?
हजुर। यो त्यो चाहिँ तपाईँको धेर छैन, एक दुई कट्ठामा होला होइन,
ए यो अब फल्ने 1-2 कट्ठा।
एक दुई कट्ठामा होला। अनि तपाईँको यता छ 4-5 कट्ठा जतिमा, यो अलिक पिछुवा छ तपाईँको।
हजुर। यो चाहिँ अलिक पछुवा हो।
हजुर, यो अलिक पछुवा, योभन्दा अलिक पछुवा चाहिँ तपाईँको माथि 10 कट्ठा जति छ तपाईँको, अर्को लट छ हजुर।
ए ए फेरि रोप्नु भएको छ अर्को ठाउँमा होइन? एक सिजनमा कति जतिको तरकारी बेच्नुहुन्छ हौ दाजु तपाईँ?
खै एकछिनमा यसो हिसाब चाहिँ गरिएन हजुर।
फल सिमी अरू के के छ भन्नु बारीमा?
सिमी अहिले फर्सी छ हजुर 10 कट्ठा जति।
10 कट्ठा फर्सी गर्दाखेरि कति जति चाहिँ यसो थाप्न सकिन्छ दाजु?
खै अब एकछिन त हिसाब भएन हजुर, अब गर्दै लाँदा कति हुन्छ
अनुमान त हुन्छ नि त,
ए यति नै भन्ने अनुमान पनि अब अहिले भन्न सकिएन। अब सबैलाई यसो खेतालो पात हुन्छन्, यसो अब बाँडीचुँडी खाँदाखेरि अब कति उब्रिन्छ हजुर, यसो अलिअलि उब्रेको आफूले।
उब्रेको आफूले खानु पर्यो होइन। यो चाहिँ कति महिनाको भयो दाजु यो बोटहरू कहिले लाउनु भएको थियो यो?
यो तपाईँको कार्तिकको 20 गतेतिर रोपेको हजुर यो।
ए कार्तिक 20तिर रोप्नुभयो। कार्तिक 20तिर रोपेको मजाले आएको रहेछ।
हजुर यो त्यही जातको हजुर।
ए ए यो पनि त्यही जात।
यो म भर्खर फुल खेल्नु सुरु हुनु थालेको छ हजुर अलिअलि।
अब यो चिचिरा कहिलेतिर लाग्ला यसमा?
यो अब तपाईँको 15 दिन पछाडि लाग्नु सुरु भइहाल्छ हजुर।
यो 15 दिनमा लाग्न सुरु हुन्छ है।
हजुर
ए ए ए यो तपाईँले नि यसरी अब छिमल छिमल लाउनुपर्छ भनेर आफ्नै दिमागले गर्दै हुनुहुन्छ?
हजुर हजुर। आफ्नै यसो दिमागले चाहिँ यसो यसो बुझेर
हजुर।
खर्च पनि त एकताल बेचेर त सकिहाल्छ।
पैसा पनि चाहियो।
पैसो पनि चाहियो।
अहिले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी चाहिँ कतिजना दिनुभएको छ तपाईँले?
तपाईँको 5-6 जना हुनुहुन्छ।
ए 5-6 जना हुनुहुन्छ, उहाँहरू चाहिँ दैनिक।
हजुर, दैनिक उहाँहरू चाहिँ हुनुहुन्छ।
ए तपाईँकोमा सबभन्दा धेरै समयदेखि काम गर्ने कति कति वर्ष अगाडिदेखि राख्नु भएको छ स्टाफहरू? नियमित काम गर्ने हुनुहुन्छ नि?
अहिले नियमित काम गर्नेहरू तपाईँको कोही 4-5 वर्षदेखिको पनि हुनुहुन्छ, त्योभन्दा पछाडि अब कोही 1-2 वर्ष त्यस्तै हो।
हजुर।
अब कोही आउने जाने भइरहन्छ।
तपाईँले अब तरकारी खेती सुरु गर्नुभयो नि, यसो एउटा आफ्नो उमेर हुन्छ नि दाजु, उमेरमा चाहिँ यसो विदेशतिर पनि जाइदिउँ भन्ने चाहिँ लाग्यो कि लागेन कहिलेकाहीँ?
हजुर हजुर। म चाहिँ गइनँ हजुर विदेश चाहिँ,
जानु भएन है?
म चाहिँ गइनँ हजुर, कहिले गइनँ।
कहिल्यै जानु भएन?
बरु नानीहरू चाहिँ गए।
हजुर
अनि पहिला पहिला त यसो मान्छेले भन्ने हुन्थ्यो अब 20-25 हजार महिनामा हुन्छ भनेर, अनि 20-25 हजारको लागि चाहिँ म चाहिँ गइनँ,
हजुर। जाउँ जस्तो लागेन, ए के जानु है भनेर अल्छी लाग्यो?
लागेन हजुर। के जानु हजुर। के अरे नानीहरू मसिनो हुनुहुन्थ्यो, अनि यसो पढाउने, अब जान परिवारसँग यसो बसेर नै यसो अब दिन
हजुर,
कटाइयो हजुर।
दिन कटाइयो है।
हजुर
तपाईँलाई चाहिँ विदेशभन्दा बरु यतै ठिक लाग्यो?
हजुर। यतै ठिक लाग्यो। अनि अब नानीहरू पनि मसिनो थिए, अनि अब त्यस्तै गर्दै लाँदै यतै हो हजुर।
हजुर। अनि सँगैका साथीभाइले होइन लागौँ हौ विदेशतिर भन्ने कुरा गर्नु भएन?
सँगैको साथीभाइहरू अब धेरैजना जानुभयो होइन। अब म चाहिँ अब यतैतिर यसो बानी लागेर यसो अलिअलि अब थोरै दिनु भए पनि यतैतिर यसो गर्न थालियो अनि यतै बसोबास भयो।
हजुर। हजुर। अनि कतिको चुनौती छ दाजु कृषकलाई काम गर्न? हामी यतापट्टि छिरौँ होला दाजु।
चुनौती त हजुर अब त्यस्तै हो, अब जाडो गर्मी हुन्छ, अब हरेक कुरो समस्यालाई झेल्दै यसो गर्नुपर्ने हुन्छ हजुर।
हजुर, जस्तो यो अहिलेको मौसम छ नि झापाको, जस्तो आजभोलि तत्कालको मौसम भनौँ न, यो चाहिँ एकदम फगी लागेको, शीत परिरहेछ होइन, यो मौसमले चाहिँ यो तपाईँको तरकारी खेती यो सिमी बालीले असर गर्छ कि गर्दैन दाजु?
हजुर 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 हजुर।
कस्तो हुन्छ?
यसलाई चाहिँ त्यति धेरै गर्दो रहेछ हजुर, यसलाई चाहिँ त्यति औषधि हान्नु पर्दैन कि, अलिक कम औषधि हान्नुपर्ने भनेर अनि यो गरेको।
ए ए ए यसलाई त्यति धेरै असर गरेन।
अहिले यो जाडो चिसो मौसममा चाहिँ तपाईँको त्यो टमाटर र आलुलाई चाहिँ धेरै फङ्गी लाग्छ कि तपाईँको।
तपाईँ टमाटर आलु खेती पनि गर्नुहुन्छ?
छैन अहिले हजुर, आलु त यसो अलिअलि खानालाई थोरै रोपेको छ,
हजुर
अनि टमाटरको खेती गरिएको छैन, दबाई धेरै हान्नुपर्ने। अनि अब
हजुर। ए ए ए अब तपाईँ यसरी कृषि गर्दै हुनुहुन्छ है, कृषि गर्दाखेरि कहिलेकाहीँ त हुन्छ नि आफूलाई यसो अब बाली बिग्रेको बेला, अलि आफूले सोचे जस्तो नभएको बेला त दिक्क पनि लाग्दो नि हौ, लाग्छ कि लाग्दैन?
हजुर हजुर। कहिलेकाहीँ त यसो हुन्छ नि हजुर। अब तैपनि त्यसको समस्या अब यसो आफूले अब गर्दै लाँदाखेरि अब थाहा हुनु थालिसक्यो है कतिपय कुरो चाहिँ नि हजुर।
थाहा हुन थाल्यो है गर्दा गर्दै, अनि
हजुर। अब यसलाई के रोग लाग्दैछ भन्ने कुरो थाहा हुन्छ, हेरेरै थाहा हुन्छ, हेरेरै थाहा हुन्छ।
हेरेर थाहा हुन्छ नि। जस्तो यसलाई खास यसमा लाग्ने रोगहरू चाहिँ के के हुन्छन् तपाईँले आफूले महसुस गर्नुभएको कुराहरू?
यसमा चाहिँ तपाईँको सबैभन्दा कम्ती रोग लाग्ने चाहिँ यसैमा रहेछ तपाईँको, मैले विचार गरेको अनुसार चाहिँ हजुर।
यसैमा हो। अरूमा कुन कुन रोगहरू लाग्छ?
अरूमा धेरैजसो तपाईँको काँक्राहरूमा पनि छिटो रोग लाग्छ, अनि नियन्त्रण गर्न सकिँदैन, कोही सकिएन भने खेर गइहाल्छ कि तपाईँको।
हजुर, खेर गइहाल्छ है।
हजुर
तपाईँले यो डोरी लाउनु भएको छ नि, यो थाङ्रा अथवा यसलाई के भनिन्छ यो डोरीलाई तपाईँहरूको भाषामा, कृषकको भाषामा के भन्नुहुन्छ?
हजुर। होइन, यो हामी पनि डोरी नै भन्छौँ होइन हजुर।
हजुर
यो माथि यो टाङ्ने डोरी चाहिँ अलिक दह्रो चाहिन्छ, अनि त्यो यो धागोहरू बुनेर चाहिँ अब थाङ्रै हो, यो थाङ्रै लगाएको हो।
हजुर, थाङ्रै हो है।
अब हाम्रो पहाडको हिसाबले थाङ्रै भनिन्छ। झिक्रा गाडिन्थ्यो पहाडमा चाहिँ होइन।
हजुर,
यहाँ चाहिँ अब यस्तो अब आँखाहरू अब नकोरोस्, जिउलाई नघोचोस् भनेर पनि हो नि त यो।
यो अलिक सहज पनि भयो।
सहज पनि धेरै सहज नि तपाईँको, अब झिक्रा लाएर त कहाँ साध्यै हुँदैन नि।
खर्चिलो चाहिँ अलिक खर्चिलो पनि हुन्छ होला यो पनि,
हजुर, खर्चिलै हुन्छ नि हजुर, खर्चिलो त अब किन्नु पऱ्यो डोरी, धागो, अब प्लास्टिक जम्मै, बाँस जम्मै किन्नु पऱ्यो नि त हजुर।
अब डोरी सबै किन्न पर्यो होला है।
हजुर, यो अर्को वर्ष काम दिन्छ अर्कोचोटिलाई?
यो माथिको डोरी त काम दिन्छ तपाईँको, 4-5 वर्ष हुन्छ।
ए, यो ठुलो डोरी 4-5 वर्ष हुन्छ।
हुन्छ। अरू चाहिँ अब सबै बाली लाएपछि अब बाली सकिने साथ हटाउनु पर्ने हुन्छ।
ए, यो मसिनो डोरी चाहिँ ठाडो ठाडो बनाउनु चाहिँ सबै हटाउनु पर्यो, त्यो हुँदा चाहिँ अलिक घाटा हुने रहेछ नि।
सबै हटाउनु पर्ने हुन्छ। घाटा हुने हो, अब घाटा सम्झेर पनि भएन। अब
अर्को बाली लाउन सकिँदैन यही डोरीमा?
यो उसमा होइन, अरूले त लाउनुहुन्छ अलिक फराकिलो बनाएर, हामी चाहिँ अब लाउँदैन।
हजुर
यो तपाईँको अलिकति गर्न अलिक असजिलो हुन्छ कि काम गर्न, अनि त्यसरी अनि हटाएर नै गर्छौँ हामी चाहिँ नयाँ बाली।
हजुर, नयाँ बाली है।
हजुर।
जिन्दगी के रहेछ हौ दाजु?
जिन्दगी त अब सङ्घर्ष सङ्घर्षै हो नि हजुर, यसो गर्दै लानु पऱ्यो।
अब यो ज्यानले कति वर्ष सङ्घर्ष गर्ला?
हजुर। खै कति वर्ष गर्ला हजुर, अब सकुन्जेल त अलिअलि गर्नै पऱ्यो नि त हजुर।
जस तपाईँ एकदम खारिएको किसान पर्नुभएछ।
हजुर, यसो अलिअलि अब गर्दैछौँ हजुर, अब कहिलेसम्म सकिन्छ।
अहिले तपाईँले जम्मा तरकारी खेती गर्नुभएको ठाउँ नि, जस्तो फर्सी पनि भन्नुभयो, यो सिमी भइहाल्यो होइन, जम्मा तरकारी खेती गर्नुभएको ठाउँ कति छ अहिले?
हजुर। हजुर। जम्मा अहिले लगाएको बाली तपाईँको भनौँ अब 2 बिघा जति होला कि।
2 बिघा जति छ अनुमानित।
हजुर हजुर
मलाई तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो,
हजुर
ठ्याक्कै तरकारी खेती गर्नुभएको यतिका वर्ष भइसक्यो,
हजुर।
ठ्याक्कै मैले यो गरेँ भन्ने अथवा चाहिँ नि मैले तरकारी खेती गरेर यति चाहिँ म सफल भएँ भन्ने यसो अम्लामा गर्न हुने खालको के जोड्नुभयो? सम्पत्ति जोड्नु भएको छ कि छैन?
सम्पत्ति सम्पत्ति भन्दा पनि त्यही यसो अब भनौँ न, यसो 8-10 कट्ठा जग्गा चाहिँ जोडियो हजुर,
यही ठाउँमा
यही ठाउँमा
तरकारी बेचेर 10 कट्ठा जग्गा जोडियो, घरहरू जोडियो कि जोडिएन तरकारी बेचेरै?
जोडियो। घरहरू यसो अलिअलि यसो बनाइयो, त्यस पछाडि अब नानीहरू पढाइयो, त्यति नै हो।
यति कमाएँ भन्ने छ रकम?
यति कमाइयो भन्ने यकिन त छैन हजुर, अब छन त तैपनि अहिलेको उसमा त अब हुन्छ नि, अब अहिले 30 लाख रुपियाँ कट्ठा बिक्छ हाम्रोतिर।
30 लाख रुपियाँ कट्ठा बिक्ने जग्गा 10 कट्ठा जोड्नुभयो,
जोडियो हजुर, 10-12 कट्ठा जोडियो।
3 करोड आइगयो। 10-12 कट्ठा जोडियो, 3 करोड आइगयो।
हजुर।
घर कतिको बन्यो दाजु? कति कोठे छ घर?
घर 6 कोठे छ।
होइन नि तपाईँ त मलाई चाहिँ एउटा मजा के लाग्यो भने नि, अब हाम्रो नेपाली दाजुभाइहरू चाहिँ यसो काम गर्नुहुन्छ अलि दिन, ए हामी डुबियो सकियो भएन, हे भगवान् हे राम राम सकियो गइगयो नि भन्नुहुन्छ।
हजुर हजुर
लगभग तपाईँ तरकारी खेती गरेर 25 वर्षमा 4 करोड कमाउने पनि यहीँ हुनुहुन्छ अनुमानित 4 करोड।
हजुर
अब खर्च वर्च पनि त भयो नि होइन, छोराछोरी पढाउनु पऱ्यो, के पऱ्यो।
हजुर।
साथीभाइले के भन्नुहुन्छ यसो भेट्दाखेरि?
साथीभाइले सबैले अब राम्रै भन्नुहुन्छ हजुर, राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ है, जे होस्
यतिको दुःख गर्ने हाम्रो साथीभाइहरूले अब गर्ने नै मान्छे भन्नुहुन्छ गरेको।
गर्ने मान्छे भन्नुहुन्छ है। अब अहिले तपाईँसँग हामीले सम्पत्ति कमाएका कुरा गऱ्यौँ, उत्पादनका कुरा गऱ्यौँ होइन, बजारको कुरा अलिकति छुटो जस्तो लाग्यो।
हजुर।
बजार चाहिँ कतिको समस्या छ हौ दाजु?
बजार पनि अब बजार भाउले बेच्ने हो हजुर। अब बजारमा अब आम्दानी बेसी हो भने अब त्यही अनुसार बेच्नुपर्छ, आम्दानी कमी हो भने त्यही अनुसार भाउ हुन्छ। अब तपाईँको अलिक तपाईँको त्यो जुन आफूले उत्पादन गर्ने पनि तपाईँको त्यो समय विचार गरेर पनि उत्पादन गर्नुपर्छ हजुर।
ए ए ए उत्पादनका कुरा है। ए समय विचार गरेर
त्यो सर्टेज हुने समय चाहिँ आफूले पनि ख्याल गर्नु पऱ्यो
हो। साँचो कृषक र खारिएको कृषकको कुरा अहिले आयो नि त।
हजुर।
अब अरूले चाहिँ होइन यो सिजन हो, यति बेला यो फलान्थो गरिहालौँ भनेर लाग्नुहुन्छ, तपाईँ चाहिँ यसो बजारमा अनुसन्धान गर्नुहुन्छ, अब यो चिज चाहिँ सकिन आँट्यो है भनेर तपाईँ लागिहाल्नुहुन्छ।
लाग्नुहुन्छ। अनुसन्धान गरेर यो समयमा चाहिँ भाउ हुन्छ है भन्ने कुरो ख्याल गर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो।
ख्याल गर्नु पर्यो है। तपाईँले कुनै समय यसरी तरकारी टन्नै फलाएर धेरै फलाएर अनि बिक्री वितरण नभएर चाहिँ निराश हुनु परेको पल चाहिँ छ कि छैन दाजु? त्यस्तो पनि आयो?
त्यस्तो साह्रो हुँदैन हजुर।
त्यस्तो साह्रो हुँदैन है,
भनौँ अलि दाम दर घटी होला, नबिक्ने त कुरो हुँदैन।
बिक्न चाहिँ बिक्छ।
बिक्न त जति पनि बिक्छ, दिनमा अब 8-10 क्विन्टलै लग्यो भने बिक्छ।
तपाईँको दैनिक उत्पादन चाहिँ कति छ अहिले? कति क्विन्टल जति हुन्छ?
अहिले त तपाईँको दैनिक क्विन्टल त्यस्तै हो, 3-4 क्विन्टल हुन्छ।
3-4 क्विन्टल भनेपछि राम्रै दामको बेचियो।
अहिले त अब ठिकै छ, तर अब तपाईँको हरदर अब अलिक कम्ती पनि हुन्छ नि त कुनै बेला हजुर।
अलिक कम्ती पनि हुन्छ है,
कम्ती पनि हुन्छ। अब कोही बेला 10 रुपियाँ 15 रुपियाँ किलो पनि बेच्नुपर्ने हुन्छ बजार भाउले गर्दाखेरि, त्यस्तो पनि हुन्छ नि।
त्यस्तो पनि छ, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ।
हुन्छ हजुर, हुन्छ
अब यो जुन रोप्नु भएको छ नि, यसले पनि मजाले बजार भाउ भेट्छ दाजु?
हजुर। यो अब अहिले भेटिसक्यो, अब घट्दै आउँछ हजुर।
अब यसको पालो कति रुपियाँको होला यो?
यसको पालो अब 40-50 भन्दा घटी त अब पोहोर त बेचिएन, यसपालि कसो हुन्छ
यो 40-50 भन्दा घटी चाहिँ बेच्नु भएको छैन।
बेचिएन हजुर,
40-50मा बेच्दा पनि घाटा चाहिँ छैन।
घाटा हुँदैन हजुर। अब फल्नु चाहिँ पऱ्यो, घाटा हुँदैन। फल्यो भने घाटा हुँदैन हजुर, घाटा छैन
फल्यो भने घाटा छैन है। होइन नि, जस्तो तपाईँ अब अर्जुनधारा नगरपालिकाको सम्भवतः अब 10 नम्बरभित्रमै पर्ने कृषक हुनुहुन्छ होइन?
हजुर। अब हजुर त्यो चाहिँ अब
कतिौँ नम्बरमा पर्नुहुन्छ तपाईँ अर्जुनधारामा?
हामी बसुबास चाहिँ 9 नम्बरमा हो।
होइन, मैले भनेको कृषक सङ्ख्या यसरी मजाले खेती गर्ने कृषकहरूमध्ये कतिमा पर्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब भनौँ न 10-15मा त परिन्छ कि परिन्छ भनौँ, गन्तीमा आइन्छ, गन्तीमा चाहिँ
परिन्छ, गन्तीमा आइन्छ। अनि यसो अब अहिले त घर घरमा सिंहदरबार भनेर टोल टोलमा खोइ के के सिंहदरबार भन्छन्। तपाईँको अब वडा कार्यालय पनि नजिकै होला, जनप्रतिनिधि पनि नजिकै छन्।
हजुर।
तपाईँ अब यति मजाले चाहिँ यहाँ कृषि गर्नुभएको छ, के छ यसो चाहिँ नि नेपाल सरकारले पनि कृषकहरूलाई त अनुदान पनि दिन्छ अरे, सहयोग गर्छ अरे भन्ने कुरा पनि सुनिन्छ ठाउँ ठाउँ।
हजुर
तपाईँ त्यसभित्र पर्नु भएको छ कि छैन अहिलेसम्म?
होइन, पहिला पहिला गर्नुभयो, अहिले त त्यति साह्रो छैन।
पहिला चाहिँ पर्नुभयो तपाईँ?
पहिला चाहिँ पऱ्यो
के के सेवा सुविधा भेट्नुभयो तपाईँले?
हजुर।
के के सेवा सुविधा भेट्नुभयो तपाईँले?
त्यो त्यतिखेर अब मल्चिङ प्लास्टिकहरू अब यस्तो मिनी टेलरहरू त्यो ल्याइयो हजुर,
ए जे होस्, तपाईँले अनुदान केही मात्रामा भेट्नु भएको छ।
अनुदानमा भेटियो।
तर अझै तपाईँलाई के लाग्छ, जस्तो सरकारले, हाम्रो स्थानीय सरकारले चाहिँ हामी कृषकलाई यो गरिदिए चाहिँ हामीलाई अलि मार पर्ने थिएन कि, हामी अलि चाहिँ घाटा बेहोर्नु पर्ने थिएन कि भन्ने कुरा त्यस्तो केही छ?
त्यस्तो कुरोहरू चाहिँ अब कोही बेला चाहिँ मलहरू भने बेला यसो पाइँदैन, अनि त्यही भएर चाहिँ अलिक कोही बेला दुःख लाग्दो कुरो त्यस्तो पनि हुन्छ हजुर।
मल बिउहरू भने बेला पाइँदैन है।
मलहरू हजुर हजुर
ए भनेपछि जसोतसो चल्दैछ।
जसोतसो चल्दैछ।
परिवार सङ्ख्या कति हुनुहुन्छ?
परिवारसँग हामी नानीहरू 3जना, हामी 2जना 5जना हो।
हजुर, 5जना हुनुहुन्छ।
अब बुहारीसँग 6-7जना छौँ अहिले चाहिँ हजुर।
ए 6-7जना हुनुहुन्छ। सबैजना यो कृषिमै आबद्ध हुनुहुन्छ अहिले?
सबैजना भन्दा पनि सबैजना नै भन्नु पऱ्यो
जे होस् घर परिवारले चलाएको व्यवसाय।
हजुर।
सङ्खुवासभाको मान्छे, चिसो ठाउँको मान्छे, यो हप हप गर्मी हुने ठाउँमा अलिक वर्ष त टिक्न गाह्रो पनि भयो होला नि।
हजुर हजुर गाह्रो भयो है हजुर, गाह्रो त्यो कुरो चाहिँ भन्नु हो, गाह्रै भयो।
सुक्खा पहाडमा थियो कि यहाँ थियो दाजु?
होइन, सुख त अब केटाकेटीमा अब सुख र दुःख भन्ने थाहै भएन पाहाडमा होइन।
हजुर
यता लाएपछि अब यस्तै हो। पहिला अब मधेस आएपछि मधेस मधेस भनियो होइन, मधेसमा आएर अब यतैतिर बसियो, अनि त्यहाँबाट अब गर्मी जाडो हुँदै अब बानी हुँदै आयो नि त हजुर।
हजुर। बानी हुँदै आयो, अहिले अब यतै बानी लागिसक्यो है।
बानी बानी लागिसक्यो
मलाई एउटा कुरा भनिदिनु न, जस्तो तपाईँले यो सबै सिमी लगाउनु भएको छ नि यसपालि यो सबै सिमी लगाएको चाहिँ खर्च कटाएर कति जति आम्दानी लिन सकिएला भन्ने मोटामोटी एउटा हिसाब आकलन हुन्छ नि, कति गर्नुभएको छ यो वर्ष, कति कमाइएला सिमी बेचेरै,
हजुर। खोइ कति कमाइन्छ हो हजुर, त्यो पनि थाहा
यसो अनुमानित त हुन्छ नि।
अनुमान अब खै कति यति नै भन्नु चाहिँ सकिँदैन हो हजुर, अब बजार भाउले गर्छ।
बजार भाउ 50 भन्दा उँभो आउँदै आएन भने कति हुन्छ?
अब उँधो आएन भने अब खोइ अब यकिन चाहिँ भन्नु सकिँदैन, अब 1-2 लाख त हुन्छ होला नि।
तर निराश हुनु पर्दैन।
हजुर, निराश हुनु पर्दैन।
कृषिमा सफल हुने मूल मन्त्र के हो दाजु?
सफल हुने मूल मन्त्र भनेको तपाईँको अब सबैभन्दा फलाउनु सक्नु पऱ्यो, अनि बजार भाउ पाउनु पऱ्यो, कुरो त्यति नै हो।
हजुर,
त्यसमा चाहिँ सङ्घर्षै गर्नुपर्छ हजुर। कृषकले अब तपाईँको समय चिनेर चाहिँ अब मिलाएर चाहिँ गर्न सक्यो भने अब सालमा 2-4 लाख त अब हुन्छ नि हजुर।
हुन्छ, गर्न सकिन्छ है,
हजुर, गर्न सक्यो भने हुन्छ नि 2-4 लाख त।
2-4 लाख हुन्छ।
हजुर
ठिक छ, अब तपाईँसँग भएको अलिकति समय दिनुभयो होइन हामीलाई, तपाईँ काम गर्दै हुनुहुन्थ्यो, हामीले तपाईँलाई अल्मल्यायौँ होइन।
हजुर हजुर हजुर
अब उता पनि हेर्दै हुनुहुन्छ चराले खायो कि जाउँ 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 हिँड्नुहोस्, म पछि पछि आइहाल्छु।
चरा
जस्तै यो यसमा नि दाजु, यसमा जस्तो फुलहरू लाग्छ होइन, फुलहरू लाग्ने, झर्ने सम्भावना अनि चिचिलाहरू कुहिने सम्भावना चाहिँ हुन्छ कि हुँदैन?
हजुर हजुर। हुन्छ नि हजुर, यो
त्यस्तो पनि हुन्छ है।
हुन्छ।
त्यस्तो हुँदा चाहिँ यसलाई औषधि उपचार के के गर्नुहुन्छ तपाईँ?
हल्का यसो फङ्गिसाइड त हान्नै पर्छ नि तपाईँको कहिलेकाहीँ।
ए त्यो
अब होइन, यो फुल खेलेपछि हान्नु नहुँदो रहेछ कि, फुल सुक्दो रहेछ।
ए फुल, हजुर,
अनि वर्षा यो कोसा लगाएपछि चाहिँ यसो अलिअलि हान्दा चाहिँ हुने।
ए फुल खेलेको बेला चाहिँ भएन।
हजुर,
हजुर, ए
त्यो फुल सुक्दो रहेछ कि, पोहोर एकतालि हानेको थिएँ, अलिकति पोहोर थोरै खेती गरिएको थियो, अनि फुल सट्टै सुक्यो।
हजुर,
अनि त्यस पछाडि तपाईँको यो अलिक कोसा लगाएपछि हानौँ भन्ने विचार छ अलिअलि।
ए यसमा पनि अब कोसा लागेपछि यसो अलिअलि हान्नुहुन्छ।
अलि हल्का यसो अलिक कम कम पावरमा।
हजुर, होइन यो चरा विशेष गरी कुन चराले खान्छ दाजु यो?
यो जुरेली भन्ने हुन्छ नि हजुर यो।
ए जुरेलीले, यो माथि उडिरहेछ नि सानो सानो, यिनीहरू नै हो?
हजुर यो हजुर
ए यिनीहरूले खाइदिन्छ।
खाइदिन्छ तपाईँको।
भनेपछि रुगाई चाहिँ डरलाग्दै हुने रहेछ,
रुमाई त एकजना ढुक्कै बस्नु पऱ्यो नि हजुर, अनिवार्य बस्नु पऱ्यो।
अनिवार्य बस्नु पर्यो है। ए ल दाजु, अब समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद है।
हस् हस् त हजुर, नमस्कार।